छोटो समयमै धेरैभन्दा धेरै कमाउन सकिँदो रहेछ भन्ने रिसर्चहरूमा हेर्न सक्छौँ र मैले पनि थोरै अध्ययन गरेको कुरा हो। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेऱ्यो भने धेरै कुराहरू बुझ्न सक्छौँ। 10,000बाट उहाँले बिजनेस गरेर अहिले भाटभटेनी अत्यन्तै विशाल ठुलो हामी देख्न सक्छौँ। कसैले कसैले पनि नराम्रो नसोचौँ, एकले अर्कालाई सपोर्ट गरौँ। राम्रो म चाहिँ धनी बन्न सकेको छैन अहिलेसम्म, धन सम्पत्ति कमाउन सकेको छैन होइन। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। आजको शुभ बिहानी, न्यू डे न्यू भिडियोको साथ फेरि पनि म तपाईँ समक्ष आइरहेको छु। आज पनि आजको दिन बिहानबाटै भ्लग सुरु गरिरहेको छु। अनि विशेष गरेर कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। धेरै धेरै सम्झेको छु। मैले ल्याउने भ्लगहरू भिडियोहरू कस्तो भइरहेको छ प्रतिक्रिया दिनुहोला। किन भन्दाखेरि मैले विशेष गरेर घुम्ने डुल्ने हाँस्ने हँसाउने खुसी बनाउने खालको भिडियोहरू सँगसँगै मैले केही बाँसुरी बजाएको भिडियोहरू पनि ल्याएको छु। बाँसुरी बजाएको भिडियोबाट धेरै कुरा सिक्न नसके पनि केही न केही सिक्न सक्नुहुनेछ। र अर्को कुरा विशेष चाहिँ मैले तपाईँले सिकाउनु भन्दा पनि मनोरञ्जन गराउनु खोजेको हुँ। र अर्को कुरा मनोरञ्जन सँगसँगै तपाईँले त्यहाँको केही चाहिँ बाँसुरीको सूत्रहरू दिएर मैले जानेको कुराहरू पनि सिक्नु सक्नुहुनेछ भन्ने कुराले मात्र मैले चाहिँ बाँसुरी बजाउँदाखेरि केही सूत्रहरू सिकाएको र चाहिँ यसरी बजाउनुपर्छ भन्ने कुरा गरेको हो। किन भन्दाखेरि विशेष गरेर त मैले मनोरञ्जन दिन खोजेको हो, रमाइलो गराउनु खोजेको हो। जिन्दगीमा मान्छे डिप्रेसनतिर गइरहेका छन्, त्यसको मुख्य कारण भनेको खुसी नहुनु, त्यही भएर खुसी बनाउने प्रयास मात्र मैले गरेको हो। त्यसले गर्दाखेरि तपाईँले जानेको कुरा मैले सिक्ने हो, मैले जानेको कुरा तपाईँले सिकाउने हो। यसकारण भिडियोहरू कस्तो भइरहेको छ तपाईँले हेरेर प्रतिक्रिया दिनुहोला। एक बारको जिन्दगीमा कसैले कसैले पनि नराम्रो नसोचौँ, एकले अर्कालाई सपोर्ट गरौँ, राम्रो सोचौँ। नराम्रो कुराबाट पनि राम्रो कुरा लिन सकिन्छ, राम्रो कुराबाट त झनै राम्रो कुराहरू लिन सकिन्छ। मैले काम गरिरहँदाखेरि, मैले चाहिँ भिडियो बनाइरहँदाखेरि कति कुराहरूमा भुल हुनसक्छ, गल्ती हुनसक्छ र ती भुल गल्तीहरू भयो भने पनि तपाईँहरूले अवश्य पनि बुझ्नुहुनेछ। र तपाईँलाई म त्यही भन्न चाहन्छु, मान्छे हो, मान्छेको जीवनमा केही गल्ती हुनसक्छ, भुल हुनसक्छ, तर त्यसलाई पनि स्वीकार गरेर हेरिदिनु हुनेछ भनेर म विश्वासका साथ भिडियोहरू बनाइरहेको छु गाइज। र आज विशेष गरेर काठमाडौँतिरको मौसम यस्तै छ गाइज। तपाईँहरूकोतिर कस्तो छ? पानी परिरहेको होला, सायदै बर्खा लागेको छ। बर्खाको याममा पानी झरी पनि परि नै रहन्छ र काठमाडौँमा आज पनि दिउँसो पानी सायदै पर्ला कि जस्तो छ। किन भन्दाखेरि डाँडा काँडातिर हेर्ने हो भने कुहिरोहरूले ढपक्क ढाकिरहेको छ परतिर। र अहिले यो मुख्य काठमाडौँको भूभागतिर भने चाहिँ बिहानको पख एकदम वातावरण चाहिँ आनन्द सुनसान शीतलै हामी देख्न सक्छौँ। र मैले भने जसरी तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, मैले यो अवस्थासम्म आउँदाखेरि धेरै कुराहरू झेलेर भोगेर आइसकेको छु। र तपाईँले मैले भोगेको कुराहरूबाट केही न केही तपाईँले बाँडौँ, तपाईँ समक्ष मैले बिसाउँ भनेर मात्र आइरहेको हो। र तपाईँसँग पनि केही भोग्नु भएको कुराहरू छन् भने तपाईँले भन्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। मैले पनि यो यो कुरा भोगेको छु, यसरी मेरो जीवन व्यतीत भएको थियो भन्ने कुराहरू। त्यसले गर्दाखेरि मैले गर्ने भिडियोमा सकेसम्म बनाउने भिडियोमा ज्ञानमूलक भिडियोहरू बनाउने प्रयास गरिरहेको छु। र तपाईँले थम्बनेल र हाइलाइट देखेर पनि थाहा पाइसक्नु भएको छ म कहाँ गइरहेको छु भन्ने कुरा। म आज काठमाडौँको जुन मिनबहादुर गुरुङको भाटभटेनीतिर गइरहेको छु। उहाँको भाटभटेनीलाई हामी आज बिहान खुलेको रहेनछ, बाहिरैबाट हामी निहालेर यहाँको बारेमा केही कुराहरू तपाईँले जानकारी दिनेछु। आज बिहान तपाईँले अलिकति यो काठमाडौँमा घुमाइरहँदाखेरि यो भाटभटेनीको दृश्य तपाईँले देखाउन चाहन्छु। मिनबहादुर गुरुङले 10,000बाट उहाँले बिजनेस गरेर अहिले करोडौँ करोडको उहाँले बिजनेस गर्नुहुन्छ। र यो भाटभटेनी हो, अहिले बिहान खुलिसकेको छैन। अहिले बिहान नखुलेको कारण म भित्रतिर जान्न, भित्र पनि खासै विशेष यहाँ आएर चाहिँ विभिन्न प्रकारको सामानहरू हामी लिन सक्छौँ, किन्न सक्छौँ। र नेपालमा पनि विदेशमा जस्तै यसरी विभिन्न प्रकारको सामान ल्याउनको लागि अथवा हामीले किनमेल गर्नको लागि चाहिँ एकदम स्ट्यान्डर्ड खालको ठाउँहरू अथवा सुपर मार्केटहरू देख्न सक्छौँ। यसलाई म क्यामेरा घुमाएर देखाउँछु। यो चाहिँ मिनबहादुर गुरुङको भाटभटेनी हो। यो भाटभटेनी अत्यन्तै विशाल ठुलो हामी देख्न सक्छौँ। यहाँ चाहिँ धेरै माथिसम्म चाहिँ हामी भित्र गएर भिजिट गर्न सक्छौँ र विभिन्न प्रकारको हामीले चाहेको सामानहरू यहाँबाट लिएर जान सक्छौँ। र विशेष गरेर यहाँनिर हिजो अस्ति एकपल्ट भाइरल पनि भएको थियो कि राजावादीको आन्दोलनमा चाहिँ यहाँनिर लुटपाट भएको थियो। लुटपाट हुँदाखेरि एकजना सेक्युरिटी गार्डले रामधुलाई गरेको भिडियोहरू भाइरल भइरहेको थियो र यो त्यही ठाउँ अहिले बिहान खुलेको रहेनछ। तपाईँले थोरै देखाउन मन लागेको थियो तर आज मैले देखाउन सकिनँ, बाहिरदेखि मात्र हामी निहालौँ। अहो, मौसम कस्तो दामी देखिरहेको छ गाइज, आज बिहानको यति सुन्दर यति राम्रो देखिरहेको छ कि हामी यस्तै हुनुपर्छ, यस्तै शान्त यस्तै सुन्दर स्वभावको हामी भइयो भनेदेखि जिन्दगीमा सबैसँग हामी मिलेर अगाडि बढ्न सक्छौँ, सबैको माया पाउन सक्छौँ। यति सुन्दर देखिरहेको छु। आकाशहरू हेर्नुहोस्, वाह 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 वाह। ओके गाइज, अब म फर्केँ यहाँदेखि र चाहिँ नि हामीले यसरी देख्न सक्छौँ यो विशाल भाटभटेनी। र यहाँदेखि हामी अब फर्किरहँदाखेरि किन भन्दाखेरि 7:30 बजीतिर मात्र खोल्ने रहेछ। म अलिक छिटो आएछु, यहाँको चाहिँ केही दृश्यहरू देखाउँ भनेर मैले सोचेको थिएँ तपाईँलाई। र यस्तै हो काठमाडौँ रहनसहन यस्तै छ। यहाँ माथि हेर्नु त, यस्तो माथि गाउँमा भनेको हामीले घरपेटीतिर र घर वरिपरि फुल रोप्थ्यौँ, यहाँ चाहिँ घरमाथि, यहाँ तल पार्किङ हो तर माथि पनि मजाले फुल रोपिएको हामी देख्न सक्छौँ। र आज बिहानीको समय, बिहानीको भिडियो यसरी सुरु भइरहेको छ। विशेष गरेर मैले भिडियोहरू बनाइरहँदाखेरि सकेसम्म हाम्रो जीवन उपयोगी भिडियो होस्, जीवनमा केही काम लाग्ने कुरा होस् भनेर मैले भिडियोहरू बनाइरहेको हुन्छु, जसबाट तपाईँले कति लिने के लिनुहुन्छ भन्ने कुरा तपाईँमा भर पर्ने कुरा हो। र विशेष गरेर हामीले भिडियो हेर्दाखेरि हामीले अन्तिमसम्म, सुरुदेखि अन्तिमसम्म के बोलेको हुन्छ त, थम्बनेलमा लेखिएको कुराभित्र, थम्बनेलमा र हाइलाइट्समा के छ त, त्यो अनुसारको कुराहरूभित्र कतिको मेल खाएको छ भन्ने कुरा हामीले विचार गरेर भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेऱ्यो भने धेरै कुराहरू बुझ्न सक्छौँ। तर सुरुमा छ्यास्सै हामीले भिडियो हेर्छौँ अनि केही नबुझेपछि त्यसपछि हामीले बोल्ने कुरा पनि बोल्छौँ, नबोल्ने कुरा पनि बोल्छौँ, लेख्ने कुरा पनि लेख्छौँ, नलेख्ने कुरा पनि हामीले लेखिरहेका हुन्छौँ। ती कुरा चाहिँ हामीले नबुझेर हो। मैले विशेष गरेर भिडियो बनाउँदाखेरि सकेसम्म थम्बनेल अनि हाइलाइट्समा के छ त्यही सम्बन्धी भिडियोहरू चाहिँ प्रायः बनाइरहेको हुन्छु है। र तपाईँले नबुझ्नु भएको हो कि स्किप गरेर जानुहुन्छ, अगाडि थोरै पछाडि थोरै हेर्नुहुन्छ, बिचमा थोरै हेर्नुहुन्छ अनि केही पनि बुझ्नुहुन्न, नबुझेपछि अनि केही पनि रहेनछ भन्ने कुरा तपाईँले महसुस हुन्छ। तर मेरो भिडियोमा केही न केही हुनेछ गाइज, त्यो कारणले गर्दाखेरि भिडियो फुल वाच गर्न नभुल्नु होला। अब म सोझै रुमतिर फर्किनु पर्यो र आज बिहान विशेष गरेर मर्निङ वक जस्तो मैले गरेको हो र त्यो सँगसँगै मैले तपाईँले केही कुराहरू मात्र सेयर गरौँ, देखाउँ भनेर मैले भिडियो बनाएको थिएँ। र तपाईँ यसरी घुमेर हेर्दाखेरि अत्यन्तै हामी सुन्दर देख्न सक्छौँ। जुन बिहानको समय घाम पनि त्यति लागेको छैन, मन्द मन्द घाम लागिरहेको छ, शीतल छ, एकदम बर्खायामको समय छ। र अर्को कुरा मैले मिनबहादुर गुरुङको भाटभटेनीतिर लगिरहँदाखेरि एकदमै विशाल छ। जुन मिनबहादुर गुरुङ एक ठाउँमा बस्नुहुन्छ, उहाँले धेरै धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ रोजगारी दिनुभएको छ र उहाँले धेरै अगाडि 10,000बाट व्यापार सुरु गर्नुभएको रे र यति बेला उहाँ करोडौँ अरबौँ खरबौँको मालिक हुनुहुन्छ। र मान्छेलाई मेहनतले मात्र नहुँदो रहेछ कि मेहनत गर्ने हो भने कसै व्यक्तिहरू यति मेहनत गर्छन् र ती मेहनत गर्ने व्यक्तिहरू हेर्ने हो भने जीवन साधारण तरिकाले बिताइरहेको हुन्छन् कि खाना लाउन पनि धौधौ भइरहेको हुन्छ। त्यसले गर्दाखेरि व्यापार र बिजनेसले नै मान्छेलाई माथि चाहिँ पुर्याउने हो कि जागिरभन्दा व्यापार बिजनेसै ठुलो राम्रो हो भन्छन् नि त। जागिरले साधारण जीवनयापन गर्न सक्छन्, त्यति अब सके जस्तो प्राप्त रूपमा धन सम्पत्ति कमाउन सक्दैन, तर जीवन चाहिँ गुजार्नको लागि जीवनयापन गर्न सक्छन्। तर जो बिजनेसम्यान छन्, बिजनेसम्यानहरू हुनुहुन्छ, उहाँहरूको भनेको चाहेभन्दा धेरै धन सम्पत्ति चाहिँ एकदम छिटो कमाइरहेको हुन्छ क्या। त्यसको मुख्य रिजन चाहिँ के रहेछ भन्दाखेरि व्यापारी व्यापारी बिचमा, बिजनेसम्यान बिजनेसम्यानको बिचमा पनि के फरक हुँदो रहेछ भने जसले आफू बसिरहँदाखेरि पनि चाहिँ इन्कम भइरहन्छ, आफू सुतिरहँदा पनि इन्कम भइरहन्छ, आफू जहाँ डुले पनि इन्कम भइरहन्छ, उहाँहरूले गर्ने बिजनेसबाट चाहिँ छिट्टै मान्छेले चाहिँ सोचे जस्तो ऐसे आराम धन सम्पत्ति प्राप्त गर्न सक्दो रहेछ। जो कोही आफैले मात्र मेहनत गर्छ, आफू एक्लोले गरे बापत पैसा आयो, गरे बापत हरेक कुराहरू प्राप्त गर्न सकियो। तर गर्न छोड्यो भने, जस्तै बिरामी भएर सुतियो भने त्यो दिनको आफूले पाउने जुन ज्याला पारिश्रमिक अथवा पैसा आउँदैन। त्यसो हुँदाखेरि मान्छेले हरेक गर्ने कामहरूमा चाहिँ एक्स्ट्रा नलेज भन्छ, एक्स्ट्रा नलेज लगाएर काम गर्यो भनेदेखि चाहिँ सोचेभन्दा धेरै सफलताहरू प्राप्त गर्ने अथवा धन सम्पत्तिहरू प्राप्त गर्ने हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि बिजनेसको जुन सिस्टम हुँदो रहेछ त्यो सिस्टममा बसेर काम गरियो भने चाहिँ धनी अथवा धन सम्पत्ति छोटो समयमै धेरैभन्दा धेरै कमाउन सकिँदो रहेछ भन्ने रिसर्चहरूमा हेर्न सक्छौँ र मैले पनि थोरै अध्ययन गरेको कुरा हो। तर म चाहिँ धनी बन्न सकेको छैन अहिलेसम्म, धन सम्पत्ति कमाउन सकेको छैन होइन। जिन्दगीमा त्यति धेरै पनि चाहिएन, थोरै भए पुगिहाल्छ। सबथोक होइन नि त, सबथोक भनेको धन सम्पत्ति पैसा सबथोक होइन, केही मात्र हो। त्यसो हुँदाखेरि हामीले खान लाउन पुग्यो अनि चाहिँ हाम्रो लागि जीवनमा जीवनयापन गर्न पुग्यो भने त्यसमै सन्तुष्टि हुनुपर्छ। र अब म फर्किँदैछु। भिडियो कस्तो लाग्छ हेर्दै गर्नुहोला। ओके गाइस, अब म रुमतिर आइसकेँ। विशेष गरेर आजको दिन पनि सबैको शुभ शुभ रहोस्। आजको बिहानबाट मेरो न्यू डे न्यू भ्लग सुरु भइसकेको छ र तपाईँले कहाँदेखि कति बजी हेर्नुहुन्छ, कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, तर पनि मेरो भिडियो हेरिरहनु भएको छ भने सबैको शुभ रहोस्। मैले आज बनाएको भिडियो एकदम बिहानी पखमा बनाएको हुँ र नेपालमा यति बेला करिबन 6 बजी सकेको छ। त्यसले गर्दाखेरि तपाईँ कुन अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। अर्को कुरा पोजिटिभली हुनुहोला। जे जस्तो भए पनि मैले ल्याउने भिडियोहरूबाट केही न केही सिक्न सक्नुहुनेछ र तपाईँले सिक्नुहुन्छ सिक्नुहुन्न त्यो तपाईँको आफ्नै ठाउँमा छ। भिडियो हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्दै हामी अर्को भिडियोमा भेट्नेछौँ। म तपाईँको असफल मिलन पल बिदा हुन चाहन्छु। सबैले धेरै माया छ। Love you all, bye bye.